काठमाडौँ महानगरको मेयरमा निर्वाचित भए लगत्तैदेखि तत्कालीन मेयर बालेन्द्र शाह बालेनले एक्सनमुखी कडा नीति अवलम्बन गरे। उनले त्यसै बेलादेखि काठमाडौँका विभिन्न ठाउँमा खोला र सार्वजनिक जग्गा मिचेर बसेका सुकुम्बासी बस्ती हटाउन बल प्रयोगको नीति लिएका थिए। तर केन्द्र सरकारको सहयोग नरहँदा त्यति बेला असफल भए भने हालै मुलुकको प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै उक्त बस्तीहरू हटाएरै छाडे। उचित व्यवस्थापन बिनै बलपूर्वक सुकुम्बासी बस्ती खाली गराइएपछि चर्को आलोचना पनि भयो। मेयरमा रहँदा बालेनले सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा डोजर चलाउनेदेखि लिएर फुटपाथ व्यापारी, कबाड सङ्कलन केन्द्र लगायतलाई बलपूर्वक हटाउँदै आएका थिए। बालेनको कडा एक्सनमुखी नीतिकै कारण कतिपयले उनलाई गरिब विरोधी, सम्भ्रान्त वर्गका पक्षपोषक र अमानवीय शासक भनेर समेत आलोचना गर्दै आएका छन्। बालेनले राजीनामा दिएर प्रतिनिधि सभाको चुनावमा होमिएपछि कार्यवाहक प्रमुख बनेकी उपमेयर सुनिता डङ्गोलले भने बालेनको स्वभाव विपरीत सफ्ट सुधारमा नीति अवलम्बन गरेकी छिन्। बालेनले राजीनामा दिएर प्रतिनिधि सभाको चुनावमा होमिएपछि कार्यवाहक प्रमुख बनेकी उपमेयर सुनिता डङ्गोलले भने बालेनको स्वभाव विपरीत सफ्ट सुधारात्मक नीति अवलम्बन गरेकी छन्। सुनिताको नेतृत्वमा महानगरपालिकाले महानगरलाई भौतिक संरचनाको चक्रव्यूहबाट बाहिर निकालेर एक सहृदयी समावेशी मानवीयताको सहरको रूपमा विकास गर्ने दूरगामी संकल्प अघि सारेको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आइतबार नगरसभाको 19औं अधिवेशनमा कार्यवाहक प्रमुख डङ्गोलले उक्त संकल्प गरिन्। नीति तथा कार्यक्रमले कंक्रिटको सहरभन्दा माथि उठेर सामाजिक न्याय, नागरिक समवेदना र पर्यावरण मैत्री कल्याणकारी अभ्यासलाई अभूतपूर्व प्राथमिकता दिएको छ। आगामी वर्षको बजेट तथा कार्यक्रममा मानवीयताको सहर काठमाडौँ भन्ने मार्गनिर्देशक सन्देशलाई कार्यान्वयन गर्न थुप्रै प्रयोगात्मक र सिर्जनात्मक योजनाहरू समावेश गरिएको छ, जस अन्तर्गत महानगरवासी र यहाँ आश्रय लिने सम्पूर्ण प्राणीहरूको हितलाई रक्षा गर्ने प्रतिबद्धता जनाइएको छ। मुख्य घोषणामध्ये ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर अभियान एक कोसेढुङ्गा साबित हुने देखिएको छ। यस अभियान अन्तर्गत अब महानगर क्षेत्रभित्र बस्ने वृद्ध वृद्धा र अशक्त नागरिकहरूले उपचारका लागि अस्पताल धाउनुपर्ने वा लाइन बस्नुपर्ने झन्झट अन्त्य हुनेछ। उहाँहरूको घर दैलोमै चिकित्सक, स्वास्थ्य प्राविधिक र सेवा कर्मचारी परामर्श तथा औषधि बोकेर पुग्नेछन्। साथै 75 वर्ष उमेर पूरा गरेका वरिष्ठ ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता भएका अशक्त नगरवासीलाई पोषक आहाराको सुरक्षाका लागि नियमित पोषण भत्ता उपलब्ध गराइनेछ। सुकुम्बासीप्रति नरम। बालेन सरकारको जोडबलमा व्यवस्थापन बिनै उठाइएका सुकुम्बासीहरूप्रति महानगरले बल प्रयोगभन्दा सहकार्य र मानवीय व्यवस्थापनलाई जोड दिएको छ। नीति तथा कार्यक्रम मार्फत अव्यवस्थित बसोबासी तथा नदी किनाराका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि बल प्रयोगको साटो सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा सामूहिक आवासको नयाँ दृष्टिकोण अघि सारिएको छ। वास्तविक रूपमा विस्थापित, विपन्न र असहाय परिवारका लागि उपयुक्त स्थान छनौट गरी सुरक्षित सामूहिक आवास भवनहरू निर्माण गरिनेछ, जसले सहरी गरिबको आवासको मौलिक हक सुनिश्चित गर्दै दीर्घकालीन र न्यायिक समाधान कोर्ने अपेक्षा गरिएको छ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, दलित, संरक्षणविहीन व्यक्ति, लैङ्गिक र यौनिक अल्पसंख्यक, एकल महिला सहितका परिवार लगायतका पछाडि परेका समुदायहरूको विकासका लागि लक्षित वर्ग मैत्री सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ।
नीति तथा कार्यक्रममा सुशासन, डिजिटल सेवा प्रवाह, कर्मचारी तथा सहरी सुव्यवस्थापनलाई प्राथमिकतामा राखेको डङ्गोलले बताइन्। उनका अनुसार मौलिक, ऐतिहासिक र सुशासनयुक्त महानगर निर्माणका लागि सूचना सम्प्रेषणमा डिजिटल प्लेटफर्मको विस्तार, बजेट विनियोजनमा मितव्ययिता र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत दरबन्दी पुनरावलोकन गर्ने नीति लिएको छ।
नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियम अनुसार तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ। कार्यालयको सूचना सम्प्रेषण गर्न तथा गतिविधि प्रचार प्रसार गर्न कार्यालयको वेबसाइट, आधिकारिक मल्टिमिडिया च्यानलहरू र सँगसँगै डिजिटल प्लेटफर्मको प्रयोग गरिनेछ र स्रोत साधनको विनियोजनलाई थप मितव्ययी, पारदर्शी र नतिजामुखी बनाइनेछ। कार्य।
डंगोलका अनुसार मानवीयताको दायरालाई पशुपक्षी र प्रकृतिको सहअस्तित्वसम्म फराकिलो बनाउँदै सहरी पर्यावरण सुधारका लागि पार्क, टोल र विद्यालयहरूमा हजारौंको संख्यामा पंक्षी मैत्री पानी पात्र स्थापना गरिनेछ। सडकका कुकुर र बाँदर नियन्त्रणमा पशु कल्याणका मानवीय र वैज्ञानिक उपाय मात्र अपनाइनेछ। यसका साथै रैथाने कारीगरहरूको मौलिक सिप प्रमाणीकरण गरी प्रमाणपत्र दिने, नवयुवा पुस्ता जेन जेड र जेन अल्फाका लागि विशेष विमर्श कार्यक्रम चलाउने, साँघुरा सडकका लागि बाइक एम्बुलेन्स सञ्चालन गर्ने, अस्पतालहरूमा 10% विपन्न उपचारको कडा अनुगमन गर्ने, वृद्धहरूलाई निमोनिया खोप दिने र मानसिक तनाव व्यवस्थापनका लागि कल सेन्टर स्थापना गर्ने जस्ता जनमुखी योजनाहरू समेत नीति तथा कार्यक्रममा समेटिएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किणीको रिपोर्ट।